सेमिफाइनल त ओमनसँगै हो, तर ओमन भन्नाले त्यो जायन्ट ओमन चाहिँ होइन जो हाम्रो एसिसी प्रिमियर कपमा फाइनलमा खेल्छ, जो लिग टूमा खेलिरहेको छ, होम सिरिजमा आएर हाम्रै घरमा काठमाडौँमा आएर डोमिनेट गरेर जितेर जान्छ अनि 2023 को विश्वकप यात्रा रोकिदिन्छ। अनिखेरि त्योवाला ओमन होइन है, कुनवाला ओमन छ, हङकङले ओमनलाई 287 रन बनाएको छ, ताकि नेपालले मलेसियालाई पनि 275 मात्र हान्न सकेको छ। भन्नुको अर्थ ओमनलाई हङकङले त्यति हान्न सक्छ भन्दाखेरि एज अ पोइन्ट नेपाल त बेटर टिम छ, हङकङभन्दा पनि बेटर छ, अनिखेरि ओमनभन्दा त कति बेटर होला कि ओमनले त्यति पिटी खाएर आफूले टार्गेट चेस गर्ने क्रममा इभन 140 पनि बनाएको छैन, 130 बनाएको छ, मतलब आधाभन्दा रन धेरैले हारिरहेको छ र आफूले 290 खाएको छ। नेपाली बोलरहरू त अस्ट्रेलिया, इङ्ल्यान्ड जो आए पनि, इन्डिया सूर्यवंशी आए पनि 287 त खाँदैन होला होइन। सो भोलिको म्याच चाहिँ कुशल भुर्तेलले त्यस्तै डेड टु इनिङ खेल्नुपर्छ र फाइनलमा प्रवेश गर्नुपर्छ। त्यो कुरा खासै ठुलो कुरो छैन। अब एसियन क्वालिफायरमा सेलेक्ट भइसकेको छ नेपाल पहिले नै र कन्फिडेन्ट यसै पनि बिस्ट बुल्डअप छ अनि अब मजासित खेल्छ। इन्डियाको स्क्वाड देखिसक्यो, सूर्यवंशी पनि छ, अय्यर छ, अब त्योभन्दा राम्रो टिम हुनै सक्दैन कि। रोहित शर्मा हुन राख्दैन, हार्दिक पाण्डेलाई, सूर्यकुमार यादवलाई भन्दा श्रेयस अय्यर, वैभव सूर्यवंशी यस्तो 12 टिम छ नि, अब कुरै छोडिदिउँ, नेल्ड it होइन, त्यो टिम बवालै छ। त्यो टिमसम्म चाहिँ हामी भिन्ने हो जापानमा 2-3 महिनापछि हुन्छ एसियन गेम चाहिँ होइन, त्यसको लागि भएको हो। 2028मा ओलम्पिक पनि हुँदैछ, जो चाहिँ 8 टिमको भनेको छ, इभन I don't know. अनि त्यो कुरा छ। अब हामीले मेन मुख्य रहेको भनेको सिडब्लुसी लिग 2 जो चाहिँ नेदरल्यान्डमा हुँदैछ, त्योभन्दा पहिले जर्सीसँग म्याच खेल्नेछ, त्यसको लागि चाहिँ एकदम फोकस हुनु पर्यो। अनि आज 3वटा खेलाडी नेपाली प्लेइङमा थिए, गुलसन झाहा, ललित राजवंशी, ईशान पाण्डे। सबैको पर्फर्मेन्स राम्रै भयो, तर अब ईशान पाण्डेले 1 रन मात्र बनाए। गुलसन झाको निकै बवाल ब्याटिङ, 3-4टा छक्का हान्दै, 3टा छक्का हान्दै, दुईवटा एउटा डबल। अनि लल्लीको चाहिँ बोलिङमा लास्टै झुर। अब टिमले नै राम्रो प्रदर्शन गरेको थिएन, 159 रन बनाएको थियो। झन्डा अब बोलरले के बचाउने अहिलेको सबै इन्टरनेसनल ब्याट्सम्यानहरू, उताबाट ओपनिङ एलेक्स हेल्स र जेसन रोय आइरहेछ, अनि त्यस्तो टिम भइसकेपछि कहाँ हो अब होइन। त्यही पनि लल्लीले अब आफूले चाहिँ बाहिर गएर इन्टरनेसनल स्टेजमा विदेशको पिचहरूमा अब अलिकति बल्ल प्र्याक्टिस हुँदैछ भनौँ न होइन, यस्तै खेल्दै गइसकेपछि अलिकति आफै उ गरिहाल्छ। अर्को कुरो रह्यो, उनले गरिहाल्छन् होइन। अनि अर्को कुरो रह्यो एसियन गोले क्वालिफायरहरू भयो, लिग 2 भयो, तर अबको नेदरल्यान्ड सिरिज चाहिँ जित्नु नै पर्ने हुन्छ। र भोलि अब दुईवटा गेम भनौँ न, सेमी फाइनल र फाइनल। भोलिको गेम मजासँग जितेर हङकङसित फाइनल चाहिँ धोबी हान्नुपर्ने छ हङकङलाई चाहिँ फाइनलमा। भोलिको गेम चाहिँ हारेर एकपटक ट्राई सिरिज हुँदाखेरि कुवेतसँग फाइनल हारिएको थियो, एकचोटि पपुवा न्युगिनीसित हामी फाइनल हारिएको थियो। यस्तो चाहिँ नेपाली टोलीले नगरोस्, भोलिको दिन चाहिँ ओमनलाई चाहिँ पानी पनि भन्न नदेओस्, त्यही हो। अनिखेरि अर्को फाइनल चाहिँ 8 तारिकको नेक्स्ट डे जो छ होइन, अर्को दिन छ। भोलिको म्याच चाहिँ यस्तो पाराले जित्नु पऱ्यो नि, खतरा पाराले जित्नु पऱ्यो भोलिको म्याच चाहिँ। अनि कुरो रह्यो लाइभ केमा आउँछ भने, लाइभ कुरा चाहिँ त्यो युट्युबमा जतिखेर म्याच स्टार्ट हुन्छ नि, 7:15मा स्टार्ट हुन्छ, त्यो बेलामा चाहिँ मेरो युट्युबमा गएर यही भिडियोमा चाहिँ कमेन्ट गर्नुहोस् लाइभ केमा आउँछ भनेर। कोही बेला कता आएको हुन्छ, कोही बेला कता आएको हुन्छ, कोही बेला कता आएको हुन्छ, त्यो बेला चाहिँ मैले कहाँनिर लाइभ आइरहेको हुन्छ, योनो टिभी हुन्छ कि अथवा यतातिर हुन्छ कि फेसबुकमा सर्च गरेर हुन्छ, के हुन्छ के हुन्छ, मैले लिङ्क सम्भव भएसम्म चाहिँ लिङ्क दिन्छु सेम टाइममा चाहिँ। त्यो भएर चाहिँ मलाई लाग्छ जहाँसम्म सेमी फाइनलको म्याचहरू चाहिँ लाइभ दिन्छ होला एसियन त्यो छ नि क्रिकेट काउन्सिल अथवा कोही न कोहीबाट चाहिँ आउँछ होला। कमेन्ट त्यही टाइममा गर्नु, मैले त्यही टाइममा कमेन्ट रिप्लाई गर्नेछु। All the best team Nepal and Kushal Bhurtel back to the form. अब 3टा सेन्चुरी चाहिएको छ, भोलि पनि ब्याटिङ फर्स्ट होस्, बब्बाले रन बनाउनुपर्छ, खत्रै धावा बोल्नुपर्छ नेपाली ब्याट्सम्यान, अरू नचलेको ब्याट्सम्यानहरूले पनि रन बनाउनुपर्छ। जय देश, जय क्रिकेट।